आज हामी फुलचोकी डाँडाको यात्रा गर्नेछौँ। आज हाम्रो यात्रा केपी बाले भर्खरै उद्घाटन गरेको ग्वार्खुको फ्लाइओभरदेखि सात दोबाटो हुँदै फुलचोकी डाँडाको टुप्पोसम्मको यात्रा हुनेछ। हामीहरू बाइकमा यात्रा गर्नेछौँ। ग्वार्खु सात दोबाटो हुँदै फुलचोकी डाँडाको टुप्पोसम्म यात्रा गर्दाखेरि सडकको अवस्था के कस्तो छ, सडक वरिपरिको वस्तुस्थिति लगायत फुलचोकी डाँडामा पुगिसकेपछि त्यहाँको वस्तुस्थिति के कस्तो छ विस्तारमा यो भिडियोमा जानकारी गराउनेछु। भिडियो अन्त्य तक हेर्नुहोला। ग्वार्खुदेखि अब हाम्रो यात्रा सुरु हुन्छ।
ल फ्लाइओभर चढ्यो हामी। गजबको रहेछ। ल केपी बालाई धन्यवाद। अब सातो बाटोबाट भित्र छिर्यो हामी फुलचोकी यात्राको लागि। सातो बाटोको भित्र छिर्यो। हाम्रो मामा भान्जाको यात्रा जारी छ, फुलचोकी यात्रा। भान्जाले गजबले यात्रा चलाउनु भएको छ भाइ। आज मौसम हल्का खुलेको हुनाले अब फुलचोकीबाट काठमाडौँको दृश्य हेर्नको लागि हामी जाँदैछौँ। अब त्यहाँ पुगेपछि कस्तो देखिन्छ तपाईँलाई मैले विस्तारमा देखाउने छु, भिडियो हेर्दै जानु होला। मैले पनि हेर्ने छु, तपाईँलाई पनि देखाउने छु। भान्जाले गजबले ड्राइभिङ गर्नुभएको छ। सातो बाटोदेखि फुलचोकी डाँडासम्मको यात्रा के कस्तो छ तपाईँलाई मैले विस्तारमा देखाउँदैछु, भिडियो हेर्दै जानुहोस्। ल हेर्नुहोस् फुलचोकी डाँडा, त्यसको टुप्पोमा जाने हो हामी। जहाँ जाने हो त्यहाँ अहिले कुहिरो लागेको छ, तर गजब छ सिन।
पहिलेको अफिस पहिलेको अफिस यहीँ थियो मामा मेरो।
त्यही पुग्ने हो। हाँ?
यहीँ थियो क्या पहिलेको अफिस।
ए अँ,
थाहा छ?
थाहा छ का। हामी त्यो टुप्पोमा जाने हो, त्यो डाँडाको टुप्पोमा पुग्ने हो। त्यहाँ पुगेपछि के कस्तो छ सम्पूर्ण जानकारी दिनेछु। अहिलेलाई भिडियो हेर्दै जानुहोस्, बाटोको अवस्था के छ त बुझ्दै जानुहोस्, अनि तपाईँलाई यात्रा गर्न सहज हुनेछ। बाटो चाहिँ मजाको रहेछ, फराकिलो रहेछ। अब हामी फेदमा आइयो, पहाडको फेदमा। अहिलेसम्म यात्रा मिठो छ। आहा, ल हेर्नुहोस् फुलचोकीको डाँडा, क्या सुन्दर दृश्य छ। आहा, तपाईँलाई यो यात्राले मोहित पार्नेछ। एकपटक यो यात्रा गरेर हेर्नुहोला। यो चाहिँ गोदावरी, हामी गोदावरी आइयो। गोदावरी भनेको फुलचोकी डाँडाको फेद। अब यो चाहिँ गोदावरी। अब यहाँबाट मस्तसँग उकालो लाग्नेछौँ हामी। सरर हाम्रो यात्रा चाहिँ अब उकालो, अब फुलचोकी यात्राको लागि हामी उकालो चढ्दैछौँ। कहाँ कहाँ हरपल यहाँ कहाँ कहाँ के कस्तो छ सम्पूर्ण हरपल जानकारी गराउनेछौँ। भिडियो हेर्दै जानुहोस्, मजा लिँदै जानुहोस्। हामीसँग तपाईँले पनि यात्राको मजा लिनुहोस्। पानी परेको छ, शीतल छ, आहा क्या सुन्दर छ हरियाली। ल हामी गोदावरीबाट उकालो लाउँदैछौँ। यो मौसम चाहिँ गजबको मौसम रहेछ। फुलचोकी डाँडा यात्राको लागि यो मौसम चाहिँ गजबको मौसम, जताततै हरियाली छ। आज असारको 20 गते हामी मामा भान्जा यात्रा गर्दैछौँ। गजबको यात्रा छ, आहा क्या मोहित पार्दैछ मामा भान्जाको बाइक यात्रा। छैन यहाँ धेरैजना यात्रा गर्न आउनु भएको छ। कोही साइक्लिङ यात्रा गर्दै हुनुहुन्छ, कोही चाहिँ हामी बाइक यात्रा गर्दैछौँ, कसैले वाकिङ गर्दै हुनुहुन्छ, फुट वाक पैदल यात्रा गर्दै हुनुहुन्छ। मजाको छ दृश्य यहाँ, एकदम मजा लिनु। एकपटक फुलचोकी यात्रा गर्नुहोस्, तपाईँको यात्रा स्मरणीय हुनेछ। फुलचोकी जानको लागि बाटो कस्तो छ हेर्नुहोस् अनि यात्रामा निस्किनुहोस्, यात्राको मजा लिनुहोस्। आहा, कति हरियाली डाँडाहरू, बाटो बन्द। ल यहाँ चाहिँ बाटो बन्द रहेछ, यहाँ चाहिँ गाडीले भगाइदिएछ अलिकति बाटो, केही छैन, पछि बाटो छ। बस हाम्रो भान्जाको दह्रो छ फेरि गाडी, बाइक ड्राइभिङ चाहिँ खतरा छ भान्जाको बाइक ड्राइभिङ, रन्काइहाल्नुहुन्छ। आहा, क्या सुन्दर माहौल छ, क्या सुन्दर। ल साइकलिङ यात्रा पनि छ यो उकालोमा। मान्छेहरूको आफ्नो आफ्नो सोख हो, कोही साइक्लिङ गर्न मन पार्नुहुन्छ, कोही बाइकमा मन पार्नुहुन्छ। हामी बाइक यात्रा गर्दैछौँ, कोही पैदल यात्रा गरेर मजा लिनु भएको छ। आहा, यहाँ चाहिँ टर्निङहरू चाहिँ खतरा you turning छ है। ड्राइभिङ गर्दाखेरि विशेष ध्यान दिनु होला, कच्चा ड्राइभिङको यहाँ काम छैन। तपाईँ ड्राइभिङमा स्पेसलिस्ट हुनुहुन्छ भने मात्रै यहाँ आउनु होला, नभए चाइन्चुनी ड्राइभिङले यहाँ काम गर्दैन। उकालो छ अनि you turn छ, एकदम टर्निङहरू घुम्तीहरू खतरा खतरा घुम्तीहरू छ। बाटो राम्रो छ तर खतरा घुम्तीहरू छन्, उकालो छ, खतरा घुम्तीहरू छन्। तपाईँ चाहिँ स्मार्ट ड्राइभिङ गर्न सक्नुहुन्छ, कम पर्फेक्ट ड्राइभिङ हुन्छ भने मात्र यहाँ आउनु होला, नभए बच्चा खेलमा यहाँ नआउनु होला। सिकारु यहाँ काम छैन। वाउ, ड्राइभिङ खतरा छ। वाउ, सिन हेर्नुहोस्। आज हाम्रो यात्रा चाहिँ बडा मजाको भइरहेछ। तपाईँले पनि यो यात्रा गर्नुहोला, यात्रा गर्न सक्नुहुन्न भने पर यो भिडियो हेरेर मजा लिनुहोला। मैले भनिहालेँ नि, अलि सिपालु एक्सपर्ट चाहिन्छ यहाँ, चान्चुनीको काम छैन।
के के 10 किलोमिटर।
जङ्गल, घना जङ्गल छ, घना जङ्गल, घना जङ्गल छ, घना जङ्गल बिच हाम्रो यात्रा गर्नुपर्ने हुन्छ। यहाँ लगभग 10-12 किलोमिटर पुरै जङ्गल छ। त्यस बिचमा चाहिँ कुनै घरहरू पनि छैनन्। यात्रा गर्दा एक्लै भन्दा जोडी आउनु होला, अझै मजा हुनेछ। यो लभर जोडीहरूको लागि त विशेष हुने खालको छ। आहा, चिरचिरको आवाज सुन्नुहोस्, मजा लिनुहोस्। प्राकृतिक सुन्दरता भनेको यो हो के, झन्झन आवाज, चिरिबिरी आवाज। आहा, फुलचोकीको यात्रा चाहिँ बहुत मोहित पार्ने खालको छ। बाटो बडा गजबको छ तर उकालो छ, मोडहरू खतरा, मोडहरू खतरा छन्।
अपलोड दिनु पऱ्यो मामा।
अहिलेसम्म मजाको यात्रा गरियो, अब चाहिँ कच्ची रोड सुरु भयो
त्यो चाहिँ 9 किलोमिटर जति कति होला, 9 किलोमिटर जति कति होला भने।
है। अब चाहिँ अहिलेसम्म त सरर यात्रा गर्न मजा आयो, अब चाहिँ कच्ची सुरु भयो। उबड खाबड बाटो छ, त्यही भएर मैले पहिले नै भनिराखेको छु, तपाईँ ड्राइभिङमा एक्सपर्ट हुनुहुन्छ भने मात्र यो बाटो आउनुहोस्, होइन भने यहाँ चाहिँ गाह्रो छ। सिकारु चाहिँ यहाँ नआउनु होला। ल यस्तो भिड पाखा पहिरो छ, अलिक ख्याल गरेर आउनु होला यहाँ आउँदाखेरि। यहाँ चाहिँ पूर्ण तयारीका साथ आउनुपर्छ।
हिलो छ मामा, हिलो छ हिलो।
ओहो पहिरो गएको छ यस्तो डेन्जर बाटो हिलो छ, बाटो खतरा छ है। ल हेर्नुहोस् यस्तो छ यी, यो कहाँबाट उफ्रँदै आउने यो यस्तो छ। यो माथिबाट पहिरो गएको छ, पुरा हिलो छ बाटो। अहिले बर्खाको बाटो चाहिँ डेन्जर छ। आम्मामा खतरा छ त यार। धन्नै गयो नि यार, बाटो डेन्जर छ हजुर, बाटो डेन्जर छ यार। ठट तेरिका धन्नै गयो नि यार, महाकसम। अलि सोलो गर है, अलि सोलो गर भन्छ यार,
अलि स्लो भएर हो कि मामाले त। यहाँ त झर्नुपर्छ मामा तपाईँ, यहाँ त झर्नुपर्छ तपाईँ।
आरामसित मजाले। ए तेरिका झर्नै पर्ने भयो यार। ल जाऊ। के छ हजुर, बाटो चाहिँ डेन्जर छ, यस्तै छ, कोही झर्ने कोही चढ्ने, अवस्था नाजुक छ। अब के गर्ने, झर्ने र चढ्ने भइरहेछ, बाटै डेन्जर छ। यो बर्खामा आउँदा चाहिँ ख्याल गर्नु होला है। यहाँ
सुक्खामा त केही भएन होइन,
हिउँदमा केही भएन, बर्खा डेन्जर छ। देखिहाल्नु भएको छ यहाँ हाम्रो हालत, के हालत भइरहेछ हाम्रो। यी बढी नै गाह्रो छ, चक्का पुरा नाचिरहेछ, बाइकको चक्का नाचिरहेछ। डेन्जर छ है, डेन्जर छ बाटो। ए भन्छ यार, बाटो त पुरै बनाएछ यार बाटो। म त गाडी चलिआएको यार,
उसको जान्छ नि त मिलिटरीको माथि उठ्छ नि त
फेरि डाँडा डाँडा खाल्टा खाल्टाबाट आएर
कसले।
बाटो त यार। फेरि मोड पनि ए छन् क्या, यो मोड छन् क्या होइन। ओ my God, फुलचोकीको डाँडासम्म पुग्छ। अब हेर्नुहोस् हाम्रो हालत हेर्नुहोस्, त्यही अनुसार यात्रा गर्नुहोस्।
फुलचोकी 5 किलोमिटर भनेर लेख्यो क्या हो?
खै अझ छ मामा, 5 भन्दा बढी नै होला।
ए तेरिका, आज फुलचोकीको यात्रा गरौँ भनेको, भिडियो खिचौँ पनि भनेको गाह्रो छ, अडी नै गाह्रो भयो यहाँ। भिडियो तपाईँलाई भिडियो कसरी देखाऊँ, यहाँ त गाह्रो पो भयो त। बाइकको पछाडि बसेर ओडिन गाह्रो भएछ। आज फुलचोकीको यात्रा गरौँ भनेको महँगै पर्ला जस्तो छ। कोही कोही ठाउँ मोडमा चाहिँ ढलान गरिदिएछ, मजाको छ। तर के गर्ने, यति यति चारो हालेर फसाउन खोजेको जस्तो छ। गाह्रो छ हजुर, गाह्रो। ओरियर भिडियो बनाउनु गाह्रो छ हजुर, कसरी देखाउने हजुर? Oh my God, oh my God, अलिकति त ढलान गरेको छ फेरि मोड मोडमा, बाँकी त्यस्तै छ हो। के गर्ने, मामा भान्जाले सरल यात्रा गरौँला भनेको आज दिमाग खराब बनाइदिएको छ। यस्तो गाह्रो छ हजुर। यहाँ मलाई क्यामेरा समाए क्या, यो मोबाइल समाएर भिडियो बनाउनु पनि यति गाह्रो भइरहेको छ। Oh my God!
तर भ्यू चाहिँ दामी छ होइन मामा?
अरे बाप रे बाप! ओ यस, बाटो ल हेर्नुहोस्, ओ डेन्जर मोड। भान्जा खतरा रहेछन् हाम्रा भान्जा, खतरा छन्, यिनै हुन् यी खतरा छन्, ड्राइभ गरिरहेछन् बिचरा यस्तो बाटोमा पनि। माते भान्जा तिमीलाई माते यार, कस्तो छ कस्तो हजुर, के बनाउन खै रन्काइरहन् भान्जाले, रन्काइरहन्। फुलचोकी डाँडा त पुऱ्याएरै छाड्छु मामा भन्छन्। बर्खामा चाहिँ डेन्जर रहेछ क्या यहाँ हिँड्नलाई, अलिकति ढलान गरिदिए जस्तो छ, फेरि उही खबड खाबड। ओ my God, आउनु पर्यो भने सकिन्न मलाई। दामी सिटो दामी। अगाडि हेर, अगाडि कहाँ यहाँ हेर्छौ यार, भान्जा अगाडि हेरेर चलाऊ है तिमीले। हेर्नुहोस् हजुर, हो त्यो टुप्पामा पुग्ने हो हजुर, पुग्ने टार्गेट त्यहाँ हो, तर हाम्रो अवस्था देखिहाल्नु भएकै छ, हालत बेहालत छ। बाटो कस्तो छ हेर्नुहोस्।
ओ my लर्ड मामा, हिमाल हेर्नुहोस् न यार, हिमाल हेर्नुहोस् न, हिमाल उतातिर हेर्नुहोस् न, यस्तो बबाल छ हेर्नुहोस्।
ओ my, के गरौँ भान्जा, हिमाल देखाऊँ कि यार, म अडिम यार।
ल ल ल हेर्नुहोस् है मामा, ट्याक्क लाएर अलिकति चुप्प देखिएको थियो, बस्नु चाहिँ अझ अगाडि उता भ्यू पोइन्ट छ होइन, दामी के मामा, दामी, यस्तो बबाल देखिएको छ हिमाल, पुरै छोडिदिनुहोस् के।
अरे कुहिरो लाग्यो यार भान्जा।
होइन के मामा यार, हिमाल त देखिएछ के।
ल ल हिँडे हिँडे हिँडे। ओ my God,
के
ल ल जाम हिँड्नु। ओ अगाडि हेर न यार, यस्तो बाटो छ यार, उके उके भइना। स्टप गरेर हेरौँ ल के ल यार भान्जा। ओ my God, त्यही टुप्पोमा जाने हजुर, हेर्नुहोस्। तर के गर्नु र खै बाटो हेर्नुहोस् त।
ओ my lord मामा, भ्यू पोइन्ट आयो है मामा, भ्यू पोइन्ट आयो होइन, यस्तो अगाडि हो क्या, यस्तो बबाल छ कि पुरै छोडिदिनुहोस् के मामा।
ल कहाँ हो? ओ my God, भान्जा, ओ my God, झन्डै मैले मोबाइल अडाएको छु भन न यार।
ल मामा, ल हिमाल, ल oh my lord मामा, हत्तेरी।
My God, oh my God, ल view point, oh my God. आहा, आज तपाईँलाई मैले बवाल बवाल देखाउँछु ल हेर्नुहोस्। मा कसम हिमाल, oh my God, oh my God, क्या दामी दिनमा आइएछ यार। We are lucky यार, we are lucky. हामी पनि लक्की हो, तपाईँहरू पनि हेर्नेवाला पनि लक्की हो। ल हेर्नुहोस्, ओ my God, हाम्रो यो हिमालयन रेन्ज, ओह हिमालय रेन्ज। ल यो ड्राइभिङ गर्ने भान्जा गजबको फोटो खिच्दैछन्। हाम्रो यात्रा गरेको बाइक यही हो। आहा, यो भ्यू पोइन्ट हो। यो फुलचोकीको फर्स्ट भ्यू पोइन्ट हो। हो र? हजुर, यो फलाम खानी अरे। आहा, क्या सिन छ यार। आहा, क्या गजबको सिन हेर्नुहोस् त। हिमालय रेन्ज, आहा, क्या गजब छ यार, मजा छ। आहा, मजा आइरहेछ, मजा। आज सही समयमा आइएछ। आहा, क्या सिन छ यार, बिन्दास। क्या हिमाल छ यार, मजा हिमाल छ।
फुलचोकी डाँडाको पहिलो भ्यू पोइन्टबाट यहाँको दृश्यावलोकन गरिसकेपछि अब हामी फेरि उकालो लाग्दैछौँ। हाम्रो मेन पोइन्ट भनेको फुलचोकी डाँडाको टुप्पोमा पुग्ने हो। गोदावरीदेखि फुलचोकी डाँडाको टुप्पैसम्म पुरै जङ्गल छ, यहाँ कुनै बस्ती छैन। टुप्पोमा पुगिसकेपछि आर्मी ब्यारेक छ अनि मन्दिर छ, बस। सम्पूर्ण यात्रा जङ्गलको यात्रा छ।
ए लड्दै पड्दै।
गाडीका टायर चिप्लिन्छ चिप्लिन्छ यार।
आयो त हामी।
फुत्त झर्ची जस्तो डर लागिसक्यो यार। जय शम्भु। Oh my God.
ए लड्दै पड्दै।
फुलचोकी यात्रा हामी सातो बाटोबाट भिडियो रेकर्ड गर्न सुरु गरेको। अब फुलचोकी डाँडा पुग्न लाग्यो। मोड मोडमा पिच छ, ढलान गरेको छ। बाँकी त्यस्तै हो हजुर, आफ्नै शिरभर आउनु होला। यहाँ कसैले तपाईँको सुरक्षा दिनेवाला छैन, आफ्नो सुरक्षा आफै गर्नु होला। डेन्जर छ, कुहिरो लाग्यो अहिले। My God, भान्जा ठोक्यो, गाडीको बोडी ठोक्यो बाइकको। तर पनि भान्जाले यात्रा जारी राखेकै छन्। डेन्जर यात्रा गराउँछन् हो भान्जाले यार। Oh my God. Oh my God. बाइकमा फुलचोकी आउँदाखेरि कस्तो छ भन्ने कुरा मजाले हेर्नुहोस् अनि यात्रामा निस्कनुहोस्। फोहोर फाल्न मनाही छ, पानी संरक्षण पोखरी।
जाने हो?
हँ? जाऊँ न।
भइसक्यो, अब फर्किँदा जाऊँ।
ए, लहराले पनि दिमाग खराब गरे यार। आयो लहरा, आयो लहरा। बाटो बिराइयो भने त जङ्गलभित्र छिरिन्छ त यार। बाटो हेर्नुहोस् हजुर, बाटो यस्तो छ। बाटो छ, भूत बाघ आयो जस्तो छ त यार। बाटो हेर्नुहोस्, जङ्गल हेर्नुहोस् अनि यात्रा गर्नुहोस्। म त केही भन्दिनँ हजुर, बाँकी तपाईँको जिम्मा, यात्रा गर्ने नगर्ने। मैले चाहिँ बाटो देखाइदिन्छु बस, तपाईँहरू हेर्दै जानुहोस्, मैले बाटो देखाउँदै जान्छु। हाम्रो यो फुलचोकीको यात्रा हो। फुलचोकीको यात्रा क्रममा छौँ हामी मामा भान्जा। आज असारको 20 गते, रातभरि झरी परेर आज बिहान बिदो भएर हामी निस्केको यात्रामा। घना जङ्गल छ, मजाको जङ्गल छ, जताततै घना जङ्गल छ।
बाटोको हालत देखिहाल्नु भएको छ। यात्रा गर्ने नगर्ने तपाईँको इच्छा। अब हामी फुलचोकीको डाँडामा आइपुग्न लाग्यो है। बाटो खतरा छ, बाटै खतरा छ। ए कुरा गर्यो गर्यो उहीँ बाटो के कुरा गर्न मन लाग्ने। अब मात्र 1 किलोमिटर, त्यसपछि फुलचोकी डाँडामा। भान्जाको ड्राइभिङै डेन्जर छ क्या। 1 किलोमिटर भन्ने नि टाढै हुने चाहिँ क्या हो। ओके कहाँ छ कि त्यही गर्ने गाह्रो भयो क्या। अलि होली होली आस्ते आस्ते गरेर क्या। यस्तो बाटो अनि के गरेको यार तिमी? ओए अब आउनु लाग्यो क्या जस्तो छ यार, मलाई त आपत भयो यार। कस्तो त्यता बाटो अनि खडाङ र खुरुङ दुरुङ हो त्यस्तो यार।
आइयो मामा, आइयो।
ओ त्यो टुप्पो, त्यो टावर भएको ठाउँमा पुग्ने हामी। अब यति छ डिस्टेन्स, लेख्नलाई 1 किलोमिटर लेखेको छ, तर बाटोले त वाइ फालतु यार, के गर्छु यार। आरामसित चलाऊ यार, नाच्यो। Oh my God, oh my God, oh my God.
हल्का रमाइलो।
आरामसित चलाऊ यार, मेरो त पुरै आन्द्रै निस्कला जस्तो भयो यार।
फुलचोकी 0 किलोमिटर मामा, 0।
ल फुलचोकी 0, फुलचोकी डाँडा गेटमा छिर्यो हामी। यहाँ यो फाइनली फुलचोकी डाँडा पुग्यो। मजाले फुलचोकी डाँडा पुग्यो। आइयो हामी वहाँदेखि माथि। हट हट यो बाटो। झन् कुनै कुनै ठाउँमा झन् डेन्जर रहेछ त हौ। धेरै बाटो त। स्टेसन आइयो, लास्ट स्टेसन यही होइन। ल फाइनली हामी डाँडामा आइयो।
यो चाहिँ फुलचोकी डाँडाको अन्तिम बिन्दु हो। यहाँसम्म बाइक आउँछ, त्यसपछि अलिकति सिँढी चढेर माथि गएपछि मन्दिर छ टुप्पोमा। यो चाहिँ बाइक पार्किङ गर्ने स्थल हो।
स्टेसनबाट फुलचोकी माताको दर्शनको लागि हिँड्यो। ल हिँड अगाडि भान्जा।
यो बाख्राहरू मामा माताको लागि चढाएको हो। जुन छ नि, फुलचोकी मातालाई चढाएको हो।
ल फुलचोकी मातालाई चढाएका बोकाहरू यिनी फेरि छोडिन्छन्, यहाँ काटमार हुन फेरि छोडिन्छन्। यी फुलचोकी माताको जय होस्। ल हेर्नुहोस् फुलचोकी मातालाई चढाएको। हामी फुलचोकी माताको दर्शनको लागि हिँड्दैछौँ। अब यहाँ वरिपरि के कस्तो छ सक्दो देखाउने छु। यो टावर हो।
हामी अब फुलचोकी डाँडाको टुप्पो अथवा मन्दिर क्षेत्र प्रवेश गर्दैछौँ। यहाँ चाहिँ मन्दिरहरू, मूर्तिहरू र पूजा स्थलहरू छ। यहाँको वस्तुस्थिति के कस्तो छ विस्तारमा देखाउने छु, भिडियो हेर्दै जानुहोला।
भान्जा स्या स्या भएकै हो।
यहाँ साना साना ढुङ्गाहरू चिनेर राखेको देखियो, यसको पनि कुनै अर्थ होला। यहाँ मन्दिरको साइडमा चाहिँ आर्मी ब्यारेक छ। तपाई आफै यहाँ पोस्टहरू, मोर्चाहरू, आर्मीका मोर्चाहरू देख्न सक्नुहुन्छ। यस मन्दिरमा पूजाआजा गर्ने र बलि दिने चलन पनि रहेको देखियो। यहाँ चाहिँ कसैले बलि दिँदा रहेछन्, कसैले चाहिँ पाठाहरू चाहिँ त्यत्तिकै भकल गरेर पूजा गरेर छाडिदिने रहेछन्। जिउँदै जिउँदै पाठाहरू छाडेको पनि देखियो बाटाहरूमा। यहाँ एकजना भाइले चाहिँ कुखुरा पूजा गर्न ल्याउँदै हुनुहुन्छ। यो मन्दिर र पूजा स्थल हो। यो ठ्याक्कै फुलचोकी डाँडाको टुप्पोमा अवस्थित छ यो। यहाँ एउटा लोखर्केको बच्चा पनि आनन्दले स्वतन्त्रपूर्वक घुमेको देखियो। हाम्रोतिर यसलाई डुम्री मुसा भन्छौँ, यहाँ चाहिँ लोखर्के भन्नुहुँदो रहेछ। यो लोखर्के चाहिँ कुनै डर नमानी स्वतन्त्र रूपमा घुमिरहेको भेटियो। यो चाहिँ टेलिफोनहरूको टावर हो, रेडियो नेपाल टेलिफोनहरूको टावर हो। फुलचोकी डाँडाको टुप्पोमा रहेको टावर। यहाँ ध्वजा पताकाहरू यति धेरै छन् कि यो ध्वजा पताकाहरूले पुरै डाँडो ढाकेको छ। यो पुरै टन्न ध्वजा पताकाले पुरै ढाकेको छ। ध्वजा पताकाहरू त्यति छन् यहाँ।
बाबा कति हतार गरिसक्यो, पक्सिन म आउँछु।
यहाँबाट हिमालयको सिन अति राम्रो देखिने रहेछ। यहाँ अन्नपूर्णदेखि ल्याएर सम्पूर्ण हिमालहरू, अब यहाँ मैले नाम चाहिँ मलाई थाहा भएन। मौसम खुलेको बेलामा चाहिँ असाध्यै राम्रो हिमालयको दृश्य देख्न पाउँदो रहेछ यहाँबाट। आज चाहिँ हामीलाई मौसमले साथ दियो, बडा प्रष्टसँग हिमालयहरू हेर्न पाइयो। सधैँ जसो यो मौका मिल्दैन, योभन्दा अगाडि पनि हामी आएको तर यो मौका मिलेन। आज चाहिँ हिमालयहरू हेर्ने मौका जुर्यो। यहाँ चाहिँ असाध्यै राम्रो हिमालय दृश्यहरू देख्न सकिन्छ। वरिपरि हिमालयहरू, त्यसपछि भेलीहरू देख्न सकिन्छ, काठमाडौँ भेली। मामा भान्जा आज फुलचोकी डाँडामा।
आद्या तिमी यहाँ बस त आऊ। आद्या त्यो अघि मैले भनेको ठाउँ यस्तो राम्रो फोटो निकाल्छु यहाँबाट। कहाँ बसौँ?
यहाँदेखि तल आर्मी ब्यारेक छ। आर्मी ब्यारेकको चेक पोइन्ट यहाँदेखि तल छ। मन्दिरको साइडमै आर्मी ब्यारेक छ यहाँ। यो चाहिँ फुलचोकी डाँडाको टुप्पो, मेन मन्दिर भनौँ कि पूजा स्थल यही हो।
2700 मिटर उचाइ हुने।
यो ठाउँ समुद्र सतहदेखि 2700 मिटरको उचाइमा पर्छ।
खिचौँ त, एउटा दुइटा मात्रै खिचौँ त, धेरै नखिचौँ, खिचेर काम छैन। त्यो साइड त्यो मन्दिर आओस् अलिकति,
बाबा एकछिन छोडिदिनु त त्यहाँ।
केही फरक पर्दैन।
यहाँका मन्दिर र मूर्तिहरूको एकचोटि दर्शन गरिहाल्नुहोस्।
स्कुटरको कुरा गरौँ।
स्कुटी त अब सिधै हस्पिटल।
यो मसाज हो क्या। कहिले छाड्छु म? म सबै को छ?
म।
ए।
हिउँ चाहिँ तलै छोडेर आएछ नि त हामीले।
कति किरा आएको भने? ए अति रहेछ त। जाउँ न त्यहाँ। कस्तो फर्केर हेरेको।
म त चक्का मात्र पुग्छ।
त्यो जानुपर्छ है।
कफी खाइदियो है।
दिल्लीबाट जानुपर्छ।
यहाँ हेर छोरी, लोखर्के।
ऊ लोखर्के हेर्नु नि, भएका छन् सबै आफै हालिदिन्छ, सस्तो हुन्छ, पैसा हुन्छ त्यो। हो।
यहाँको सम्पूर्ण वस्तुस्थिति के कस्तो छ विस्तारमा हजुरहरूलाई देखाएँ। अब चाहिँ हामी मन्दिर दर्शन गरेर फिर्ता हुँदैछौँ। अब हामी पार्किङ स्थलमा रहेको चिया पसलमा चिया नास्ता गरेर अनि हामी फेरि पुनः ओह्रालो लाग्नेछौँ।
फुलचोकी डाँडाको टुप्पोमा गएर हामी ओह्रालो लाग्यो। अब ओह्रालो बिस्तारै बिस्तारै ओह्रालो झर्दैछौँ।
लागेको छ,
चिप्लो छ बाटो।
अहिले बिहानको 10 बजेको छ। हामी बिहान 7 बजे घरबाट निस्केको, अहिले 10 बज्यो।
हाम्रो देश नेपाल फुलचोकी डाँडाको फेदीमा।
हामी अहिले फुलचोकी डाँडाको टुप्पोबाट फेरि पुनः फर्केर गोदावरी आइपुग्यौँ। फुलचोकी डाँडाको चिसो चिसो मौसममा यात्रा गर्नुको मजै बेग्लै हुँदो रहेछ। यहाँ चाहिँ गर्मीमा आउनलाई अति उत्तम ठाउँ रहेछ। शीतल चिसो स्वच्छ सफा हावामा यात्रा गर्नुको मजै बेग्लै हुँदो रहेछ। तपाईँहरू पनि एकपटक यात्रा गर्नुहोस् भन्न चाहन्छु। फाइनली हामी फुलचोकीको फेदीमा आइयो।
Godavari back to
हामी गोदावरी आइयो अहिले। हामी बाइक यात्रा गर्छौँ, मान्छेहरू पैदल यात्राबाट फुलचोकी डाँडा पुगे। आज शनिबार, धेरै मान्छेहरू पैदल यात्रा गर्नुभएको छ। उहाँहरूको साहसलाई पनि सल्युट छ। ल गोदावरी।
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। मिल्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार।